हामी यस भिडियोमा पहाडी प्रदेश सम्बन्धी पहाडी प्रदेशको भौगोलिक बनोट, यहाँ पर्ने जिल्लाहरू, पहाडी प्रदेशको विभाजन, वनजङ्गल, नदीनाला, ताल, उपत्यका, सहर, हावापानी, वनस्पति, जनावर, चराचुरुङ्गी, जातजाति, फलफुल, स्वास्थ्य, शिक्षा सम्बन्धी सामान्य जानकारी को बारेमा थाहा पाउनेछौँ। समुद्र सतहको 600 मिटरदेखि 3000 मिटर उचाइसम्मको भूभागलाई पहाडी प्रदेश भनिन्छ। उत्तरमा हिमालयन र दक्षिणमा तराईको बीचमा अवस्थित छ। पूर्वदेखि पश्चिमसम्म अग्ला होचा पहाडहरू, फराकिला साँघुरा उपत्यकाहरू, दुन, बेसी तथा टार र गरायुक्त पाखाहरूले घनीभूत छ। उत्तर दक्षिण चौडाइ करिब 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म फैलिएको छ। यो प्रदेश क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो प्रदेश हो। यसले नेपालको कुल क्षेत्रफलको 57.50% भूभाग ओगटेको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार यस प्रदेशमा 40.31% मानिस बसोबास गर्दछन्। सबैभन्दा बढी भूभाग यस प्रदेशले ओगटेको हुँदा नेपाललाई पहाडी मुलुक पनि भनिन्छ। नेपाललाई 7 प्रदेश र 77 जिल्ला भनी विक्रम सम्वत 2072 असोज 3 गते घोषणा गरिएको हो। हिमाली प्रदेश 21 जिल्ला, पहाडी प्रदेश 28 जिल्ला, तराई प्रदेश 18 जिल्ला, भेर्ती मधेस 7 वटा जिल्ला, काठमाडौँ उपत्यका 3 वटा जिल्ला। पहाडी प्रदेशका जिल्लाहरूको नाम: पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमपश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी। पहाडी प्रदेशको विभाजन। पहाडी प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ। 1. चुरे पर्वत श्रेणी, 2. महाभारत श्रेणी, 3. मध्यभूमि श्रेणी। 1. चुरे पर्वत श्रेणी नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको समुद्र सतहको 610 मिटरदेखि 1872 मिटरको उचाइसम्मको भूभागलाई चुरे पर्वत भनिन्छ। यसलाई सामान्यतया चुरिया पर्वत भनेर पनि चिन्ने गरिन्छ। बाह्य हिमालय भनिने यो पर्वत शिवालिकको नामले पनि प्रसिद्ध छ। पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै बिलाएको यसको धेरै भाग जङ्गलले ढाकेको छ। यो क्षेत्रले 12.7% ओगटेको छ। जलाधारको उचाइ 700 मिटरभन्दा पनि कम छ। करिब 93% भन्दा बढी भूभाग एकदमै ठाडो र भिरालो भएकाले खेतीका लागि उपयुक्त छैन। यस क्षेत्रमा खेती हुन सक्ने करिब 24% भूभाग रहेको छ। यहाँ फलफुल र तरकारी कमै उत्पादन हुन्छ। यहाँ उपोष्ण जलवायु पाइन्छ। उपत्यका दाङ, देउखुरी, राप्ती, चितवन आदि रहेका छन्। यो क्षेत्र बालुवा, कङ्कर, ढुङ्गा र खुकुला पदार्थले बनेको छ। खुकुलो चट्टानले बनेको भागमा सालको वनजङ्गल पाइन्छ। गहिरो घाटीमा नदीले थुपारेका माटाको भागले बनेको मैदानहरू रहेका छन्। 2. महाभारत श्रेणी पूर्व पश्चिम फैलिएको समुद्र सतहदेखि करिब 12,000 फिट उचाइसम्मको भूभागलाई महाभारत श्रेणी भनिन्छ। यो भाग shale, sandstone, limestone, marble slate जस्ता चट्टानयुक्तबाट बनेको छ। पूर्वी नेपालको तुलनामा पश्चिमी भाग ठाडो छ। यसलाई होचो हिमालयनको नामले पनि चिन्ने गरिन्छ। ठुल्ठुला चार नदी कर्णालीले चिसापानीमा, कालीगण्डकीले देवघाटमा, त्रिशुलीले जुगरीमा र कोशी नदीले चतरामा कडा चट्टानयुक्त पहाड छेडेर बगेका छन्। यहाँको हावापानी रमणीय र स्वस्थकर रहने हुँदा महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भन्ने गरिन्छ। यहाँका प्रमुख शिखरहरू सैलुङ, ट्याम्के, फुलचोकी, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी। 3. मध्यभूमि श्रेणी। महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरूका बीचमा रहेका ठुल्ठुला टार, बेसी र उपत्यकालाई मध्यभूमि श्रेणी भनिन्छ। यस क्षेत्रले नेपालको कुल क्षेत्रफलको 29.5% जमिन ओगटेको छ। यहाँको जलवायु वर्षैभरि कृषिका लागि उपयुक्त छ। तापक्रम न घटी न बढी मध्यम प्रकारको छ। यहाँको 87% खेतीयोग्य भूमि पर्वतीय पाखाका रूपमा रहेको छ। फलफुल खेती र जडीबुटीका लागि उपयुक्त वातावरण छ। यो भाग ऋतुक्षय भएको ग्रेनाइट, चुनढुङ्गा, डोलोमाइट, सेल, स्यान्डस्टोन, स्लेट र क्वार्टजाइटले बनेको छ। यसको दक्षिणी भेगमा बस्ती र खेती धेरै भेटिन्छन्। यस भेगमा इलाम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, चरीकोट, बनेपा, काठमाडौँ, पोखरा जस्ता ठूला बस्ती रहेका छन्। आर्थिक क्रियाकलापमा यो क्षेत्र फलफुल र खाद्यान्नका लागि उपयुक्त छ। धान, मकै, गहुँ र गेडागुडीमा उत्पादनशील क्षेत्र भए तापनि तराई जस्तो उर्वर भूमिको कमीले गर्दा खाद्यान्नको अभाव हुने गर्दछ। उपत्यकाहरू काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल, माडी आदि रहेका छन्। टारहरू तुम्लिङटार, रुम्जाटार, मङ्गलटार, खुमलटार, सल्यानटार, खैरेनीटार आदि रहेका छन्। वनजङ्गल। वनजङ्गल प्राकृतिक सम्पत्ति हो, जसमा विभिन्न किसिमका रुख, बिरुवा, झाडीहरू र वन्यजन्तु पाइन्छन्। यसले मानव जीवनका लागि चाहिने अक्सिजन प्रदान गर्ने प्रमुख स्रोत पनि हो।
सन् 1954 को तथ्याङ्क अनुसार देशको 45% भन्दा बढी वनजङ्गलले ढाकिएको थियो। सन् 1979 तिर 43%, सन् 1986 मा 37.4%, सन् 1998 मा 39.6%, सन् 2014 को वन सर्वेक्षणले 44.74% र सन् 2021 मा 41.59% वनजङ्गल रहेको छ। नेपालको वनजङ्गललाई पाँच समूहमा वर्गीकरण गरिएको छ। 1. उष्ण प्रदेशीय सदाबहार जङ्गल। 2. समशीतोष्ण पतझड जङ्गल। 3. समशीतोष्ण सदाबहार कोणधारी जङ्गल। 4. लेकाली वनस्पति। 5. शीत मरुभूमि वनस्पति। यीमध्ये पहाडी भेगमा मुख्यतया समशीतोष्ण पतझड वनजङ्गल पाइन्छ। यो 1200 मिटरदेखि 2100 मिटर उचाइसम्म चुरे पहाडको माथिल्लो भाग, मध्य भाग र महाभारत लेकको तल्लो भागमा पाइन्छ। तल्लो भाग सघन छायादार भए पनि माथिल्लो भाग चिसो हुनुका साथै तुषारो पर्ने भएकाले अधिकांश पातपतिङ्गर झर्ने भएकाले पतझड जङ्गल भनिएको हो। साल, सल्ला, ओखर, गुराँस, बर, पिपल, बाँस, सिमल आदि पाइन्छन्। यी वनस्पति उष्ण प्रदेशीय सदाबहार जङ्गलभन्दा कम गुणस्तरका हुन्छन्। जनावर चितुवा, हरिण, बाँदर, चरीबाघ, स्याल, कस्तुरी मृग आदि पाइन्छन्। चराचुरुङ्गी कालिज, सुगा, ढुकुर, मुना, जुरेली, धनेश, परेवा आदि पाइन्छन्। पहाडी प्रदेशका उपत्यकाहरू काठमाडौँ 1337 मिटर, काठमाडौँ, ललितपुर, भक्तपुर। त्रिशुली 579 metre, Nuwakot. Pokhara 819 metre, Kaski. Panchkhal 771 metre, Kavrepalanchok. Banepa 1554 metre, Kavrepalanchok. पहाडी प्रदेशका सहरहरू बनेपा, दिपायल, धनकुटा, इलाम, फिदिम, दिक्तेल, तानसेन। हावापानी। कुनै पनि स्थानको लामो समयसम्मको औसत अवस्थालाई हावापानी भनिन्छ। तपाईलाई एउटा प्रश्न उब्जिएको होला, मौसम र हावापानी भन्नाले के बुझिन्छ होला? मौसम र हावापानी सुन्दा एउटै लागे तापनि फरक फरक अवस्थालाई जनाउने गर्दछन्। मौसम कुनै पनि स्थानमा क्षणिक रूपमा बदलिरहने अवस्थालाई जनाउँछ। उदाहरणका लागि अहिले एकदमै चर्को घाम लागेको छ, त्यसको 3-4 घण्टापछि पानी पनि पर्न सक्छ, त्यसको 1-2 दिनपछि हावाहुरी पनि चल्न सक्छ। एकै दिनमा अथवा केही समय 1-2 घण्टामै परिवर्तन हुने अवस्थालाई मौसम भनिन्छ। यो टेम्पोररी हुने गर्दछ र यसको कुनै फिक्स टाइम पनि हुँदैन। हावापानी कुनै पनि स्थानमा लामो समयसम्म एउटै प्रकारको वेदर कन्डिसन हुनुलाई हावापानी भनिन्छ। उदाहरणका लागि खाडी मुलुक साउदी, कतार, त्यहाँको हावापानी तातो र गर्मी छ। धेरै लामो समयसम्म त्यहाँको मौसम तातो र गर्मी नै रहेको छ। त्यहाँ मौसम परिवर्तन हुन्न भन्न खोजेको पनि होइन। कहिले हल्का पानी पर्न सक्छ, हावाहुरी पनि चल्न सक्छ, तर यस क्षेत्रको औसत तापक्रम 30 डिग्री सेल्सियसभन्दा पनि माथि नै हुने गर्दछ। त्यसैले यस क्षेत्रको मौसम तातो र गर्मी नै रहन्छ। जब औसत एउटै प्रकारको मौसम कुनै खास स्थानमा लामो समयका लागि छ भने त्यसलाई त्यहाँको हावापानी भनिन्छ। हावापानीको आधारमा नेपाललाई पाँच भागमा विभाजन गरिएको छ। 1. उपोष्ण मनसुनी हावापानी। 2. न्यानो समशीतोष्ण हावापानी। 3. ठन्डा समशीतोष्ण हावापानी। 4. लेकाली हावापानी। 5. ध्रुवीय वा हिमाली हावापानी। यीमध्ये पहाडी प्रदेशमा मुख्यतया न्यानो समशीतोष्ण हावापानी पाइन्छ। करिब 1200 मिटरदेखि 2100 मिटर उचाइसम्ममा पाइने हावापानीलाई न्यानो समशीतोष्ण हावापानी भनिन्छ। यस प्रकारको हावापानीमा ग्रीष्मयाममा गर्मी र शिशिरमा बढी ठन्डा हुन्छ। ग्रीष्म ऋतुमा तापक्रम 31 डिग्री सेल्सियसभन्दा पनि माथि जान्छ भने शिशिरमा 0 डिग्री सेल्सियससम्म पनि जान सक्छ। नेपालमा पानी पार्ने मनसुनी हावापानी दक्षिणी भेगबाट उत्तरी भेगतिर बहने हुँदा दक्षिणको भिरालो भागमा करिब 250 mm वर्षा हुन्छ भने उत्तरतिर 100 mm वर्षा हुने गर्दछ। नदी। नदी भनेको प्राकृतिक रूपमा बहने पानीको ठूलो निकास हो, जुन हिमाल, पहाड, जङ्गल र विभिन्न भूभाग हुँदै बग्दछ र अन्तिममा समुद्रमा गएर मिसिन्छ। यसको मुख्य विशेषता जलविद्युत उत्पादन गर्न र सिँचाइ गर्न। जलस्रोतको आधारमा नदीलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ। 1. पहिलो स्तरका नदी। 2. दोस्रो स्तरका नदी। 3. तेस्रो स्तरका नदी। यीमध्ये पहाडी भेगमा मुख्यतया दोस्रो स्तरका नदी पाइन्छन्। हिमालय पर्वतभन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुक्ने निरन्तर रूपमा जलप्रवाहित हुने भए तापनि वर्षातमा बढी पानी हुने र हिउँदमा पानीको मात्रा निकै घट्ने खालको नदीलाई दोस्रो स्तरका नदी भनिन्छ। जस्तै मेची, बागमती, राप्ती, बबई, कमला आदि। शिक्षा। शिक्षा भनेको मानिसको मस्तिष्कमा मात्र जानकारी जम्मा गर्नु होइन। यसले व्यावहारिक जीवनमा चरित्र निर्माण गर्न, जीवन निर्माण गर्ने विचारहरूको सङ्कलन गर्नु नै शिक्षा हो।
पहाडी प्रदेशमा सन् 1971मा 14.8% मानिस साक्षर थिए भने सन् 2011सम्म आइपुग्दा 72.33% साक्षरता दर रहेको छ। यसरी शिक्षाको डाटा हेर्दाखेरि पहिलेको भन्दा शिक्षा सुध्रिएको भए तापनि यसमा अधिकांश शिक्षित पहाडी प्रदेशको गाउँको भन्दा सहरमा धेरै छन्। यो प्रदेशमा अग्ला डाँडापाखा चट्टान भएकाले रोडहरूको विकास पर्याप्त मात्रामा हुन सकेको छैन। नेपालका धेरैजसो गाउँमा रोडहरूको पहुँच छैन। रोडको पहुँच भएको ठाउँमा पनि गुणस्तर रोड नहुँदा आवतजावतमा समस्या हुने भएकाले गाउँघरमा धेरैजसो पढेलेखेका शिक्षक पढाउन जाँदैनन्। गाउँघरमा सामान्य पढेलेखेका शिक्षकबाट अध्यापन गराउने हुने भएकाले आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिन सहरतिर आउने गर्छन्।